अघि पनि सबै कुरा भनिसक्यो, हाम्रो प्रवक्ताज्यूले भन्नुभयो, नगर प्रमुखज्यूले भन्नुभयो, हामी घरमा सबै काम गरिरहेको छौँ, बाख्रा पाले आउँछौँ, भैँसी पालेकै हुन्छौँ, कुखुरा पालेकै हुन्छौँ, तर व्यावसायिक छैन, हाम्रो जीविकोपार्जनमा मात्र छ। अब हामीले व्यावसायिक बन्नु पऱ्यो, व्यावसायिक बन्नु पऱ्यो। व्यावसायिक बन्नुको लागि यहाँलाई नगरपालिकाले पनि, नगर प्रमुखज्यूले पनि यहाँलाई धेरै कुराहरू भन्नुभएको छ, के हुन्छ, हामी के गर्छौँ, तर व्यावसायिक बन्नु पऱ्यो। हाम्रो गोदावरी नगरपालिका कुनै कुनै विषयमा, कुनै पनि विषयमा परिचित गराउनु, बाख्रा पालनमा परिचित गराउने कि, भैँसी पालनमा परिचित गराउने कि, कुखुरा पालनमा गराउने कि, होइन, अब तरकारीमा गराउने, केही न केही हाम्रो पोकेट एरिया भइदिएपछि तपाईँहरूकै जीविकोपार्जनको लागि सहज हुन्छ। र यो 3 दिने बाख्रा पालन समूह यहाँहरूलाई चाहिँ बाख्रा कसरी पाल्ने, कसरी व्यवस्थापन गर्ने, कस्तो घाँस खुवाउने, कस्तो रोग लाग्छ भन्ने कुराहरू सिकाउनु भयो हाम्रा चाहिँ प्रशिक्षकजीहरूले। यी कुराहरू आफ्नो व्यवसायमा यहाँहरूले लागू गरेपछि व्यवसाय गर्नु पऱ्यो र यी कुराहरूलाई सिकेछ तपाईँले व्यवसायलाई सुधार गर्नुहोस्। अब यसको लागि नगरपालिकाले गर्ने कामहरू, नगरपालिकाबाट हुने सुविधाहरू यहाँ समूह मार्फत आउनुहोस्। समूहलाई नगरपालिकाले पनि गर्न सक्छ, होइन, हरेक कुराहरू नगरपालिकाले नभए ज्ञान केन्द्रले गर्छ, प्रदेशले गर्छ, हरेक अन्य सङ्घ संस्थाहरू पनि व्यवसाय गर्ने मान्छेहरूलाई सहुलियत दिन्छ र अनि सहयोग पनि दिन्छ। त पहिले तपाईँहरूको माग आउनु पऱ्यो। हामीलाई के थाहा तपाईँ बाख्रा पाल्ने हो कि कुखुरा पाल्ने हो कि भैँसी पाल्ने हो कि, तपाईँको इच्छा छ कि छैन? त हामीले त्यत्तिकै कार्यक्रम ल्याएर पनि सफल हुँदैन। तपाईँहरूको माग आएपछि, तपाईँको कार्यक्रमप्रतिको रुचि आएपछि सरकारले पनि, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस् अथवा अन्य सङ्घ सङ्गठनहरूले पनि यहाँहरूलाई सहयोग गर्न सक्छ। र अन्य अघि यहाँ हाम्रो चाहिँ सहभागीहरूबाट यो हामीलाई ऋणको सहुलियत चाहिँ अलिकति गरिदिएपछि हुन्थ्यो भने यहाँहरू माग ल्याउनुहोस्। तपाईँहरूको ऋणको सहुलियत नगरपालिकाले सहकारीलाई भनेर हुने हो कि बैङ्कलाई भनेर हुने हो कि होइन, समूह त आउनु पऱ्यो, तपाईँहरूको माग आउनु पऱ्यो, के गर्ने हो र के को लागि ऋण चाहियो, त्यसको लागि त नगरपालिकाले यहाँहरूको सहजीकरण गर्न सक्छ। र अन्य कुराहरू यहाँ सबै कुराहरू अन्य समस्याहरू यहाँको सामुदायिक यो जनावरहरू के अरे गाईको वस्तुहरूको पनि कुरा आयो। यो समस्या हामीले आफैले उब्जायो, कसैले बाहिरको मान्छेले हाम्रो गोदावरी नगरपालिकामा कञ्चनपुरको मान्छेहरूले आएर त समस्या हुन्छ, हामीले गाई पाल्यौँ, दुध खायौँ, छोडिदियौँ, होइन। यही समस्याले गर्दा हामी अब मान्छेहरू कति किसिमका क्रूर भइसक्यौँ, अनुशासन बाहिर भइसक्यौँ भनेपछि गाईगोरु त परै जाओस्, आमा बुवालाई पनि पाल्न छोडिसक्यौँ हामीले। घरमा कुकुर पाल्छौँ, आमा बुवालाई घरबाट बाहिर लगाउँछौँ भने हाम्रो संस्कार र संस्कृति कहाँ पुग्यो भन्ने कुरा त हामी आफैले परिचय दिइरहेछौँ। त गाईगोरु हिजोसम्म त्यही गाईले जिन्दगी बन्छ, हाम्रो शुद्धता त्यहीँबाट आउँछ, हरेक कुरामा शुद्धता हुन्छ। हिन्दू धर्ममा गाईको महत्त्व कति छ भन्ने कुरा हामी भन्छौँ। अहिले गाईमा बजारमा गाईलाई कति बेला गाडी ठोकेर मारिदिएको छ, कति बेला के भइरहेछ, तर हामी आफ्नो आँखाले देखिरहेछौँ, होइन। यी समस्याहरू धेरै छन्, हामीले उब्जाएका समस्या अरू कसैले उब्जाएन। हामीले यदि त्यस्तो गरिदिए, घरमै पाल्ने व्यवस्था गरिदिएको भएपछि त समस्या आउँदैन, हाम्रो खेतीपाती पनि क्षति हुने थिएन, यस्ता समस्या पनि आउने थिएन। तर समाज कस्तो भइसक्यो विकराल भनेपछि आफ्ना समस्याहरू सरकारको टाउकोमा खोज्दै जाने, स्थानीयले के गरेन भन्ने, नगरपालिकाले के गरेन भन्ने, अध्यक्षले के गरेन भन्ने, तर गाई छोड्या छोडे दिनभरि दुध खाने, बेलुकेर आफै छोडेर आउने, बिहान नगरपालिकामा आफै गराउन जाने हामी छौँ कि गाईले हाम्रो चाहिँ खेत नाश गर्यो अनि यसलाई रोकिदिनु पऱ्यो भनेर यस्तो अवस्था छ। तर हामी पनि अब संयम हौँ, जनावर पनि त्यो पनि एउटा मान्छे हो, के अरे त्यो पनि एउटा प्राणी हो, उसलाई पनि हरेक कुराको आवश्यकता छ, उसलाई पनि हरेक कुराहरू आवश्यक पर्छ। हामीले आवश्यकता लिन्जेसम्म उसबाट शोषण गर्ने, अब जब उसलाई चाहिँ हामी उसबाट फाइदा लिँदैन तब उसलाई चाहिँ घरबाट निकालिदिने हुनु भएन। यी कुराहरू त अब हाम्रो सबै समाजमा यो बसेर अथवा सामाजिक प्राणीहरूले सोच्ने कुराहरू। र यति भन्दै म अब आज धेरै अब 3 दिने बसाइ, त्यही भएर 5 बज्न लाग्यो।